Welcome back to my new vlog. I hope तपाईहरु सबै सन्चै आराम हुनुहुन्छ होला। म नि सन्चै आरामै छु। सक्नुहुन्छ गाइस, 6 बजे छ नि, 6:34 भएको छ। 6:34 मा उठेर आज चाहिँ म रनिङ गर्न जाँदैछु गाइस। उता साइड हेर्नु, यहाँबाट उता अर्को ठाउँ छ, त्यहाँसम्म जान्छु। कतिको सकिन्छ। अब चाहिँ म डेली रनिङ गर्नेवाला छु। मसँग छ एउटा अर्को केटो, यसको नाम चाहिँ लोकिन्द भण्डारी हो। आज यो र म चाहिँ जाँदैछौँ दुईजना। अब चिसो महिना लाग्यो, सो त्यसैले गर्दा अब वर्कआउट गर्नुपर्ने हुन्छ, शरीरलाई न्यानो गराउनु पर्ने हुन्छ। त्यसैले अब यो र म चाहिँ आजबाट हाम्रो डेली होइन, डेली जान्छौँ। तर भ्लग डेली नहाले पनि मैले अहिले बिहान बिहान 6 बजेको होइन, यस्तो चिसो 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 हावा लागिरहेको छ। मान्छेहरू पनि कोही उठेको छैन यो ठाउँमा, सुनसान छ अहिले चाहिँ। हामी चाहिँ रनिङ गर्छौँ। चिसो छ, तर यो चिसो अहिले एकछिनमा हराउँछ कि लगभग 5 मिनटमा हराउँछ। ल गाइज, अहिले चाहिँ हामी यता आछौँ होइन। जहिले पनि गाइज होइन, एक्सर्साइज गर्नुभन्दा अगाडि, रनिङ गर्नुभन्दा अगाडि जहिले पनि 5 मिनटसम्म चाहिँ वार्मअप गर्नु होला भन्न चाहन्छु म चाहिँ होइन। अब चाहिँ म वार्मअप गर्छु, त्यसपछि हामी रनिङ स्टार्ट गर्छौँ है। खासमा गाइज होइन, यो ठाउँमा चाहिँ यसो दौड्ने सौड्ने होइन माहौलै छैन कि। अब हेर्न सक्नुहुन्छ होइन, 50-60 धुवा कति आउँछ, धुलो सेतै सेतो भइसक्यो मलाई गाइज। अब यस्तोमा के दौड्नु कि होइन, यस्तो झ्याउ लाग्छ कि दौड्न त मन लाग्छ होइन, कि गरौँ भन्ने मन लाग्छ कि बाटोमा आयो भने यस्तो पुरा यस्तो उठ्छ यार, यस्तो प्रदूषण चाहिँ कर्णाली बिहानको। अब चाहिँ म ऊ त्यो पुलमा जान्छु, त्यो पुलमा आज मेरो वर्कआउट हुन्छ है, रनिङ हुन्छ। यति ठुलो छ पुल। अहिले चाहिँ म यहाँ पुलमा नि पुगिसकेँ। अब चाहिँ म एक राउन्ड हान्छु गाइस, यहाँदेखि त्यहाँ पारी पुगेर पारीदेखि यहाँ म कति मिनटमा पुग्छु होइन। ल यहाँदेखि पारी, पारीदेखि यहाँ चाहिँ म कति मिनटमा पुग्छु है त। Let's see. एउटा यस्तै कहाँ भएको थियो भन्दाखेरि म चाहिँ रोडिजको एउटा टास्क थियो नि त हाम्रो, फेसअप थियो, फेसअपमा चाहिँ यस्तै पुलमा दौडाएको थिएँ होइन। पुलमा दौडेर जाने बिचमा गएर त्यो बालुवाको ब्यागहरू झिकेर कानमा ल्याएर फेरि दौडिनु पर्ने थियो होइन। सेम त्यो टास्कमा पनि त्यस्तै भएको थियो यहाँनिर त्यस्तो। तर त्यो पुलभन्दा यो पुल धेरै ठुलो छ। तर पुलमा चाहिँ गाइस बहुत गाह्रो हुन्छ क्या, मेरो त पुरा मुटु नै दुखिरहेको छ अहिले। जस मजा आयो, तातो भयो। हजुर पनि बिहान बिहान उठ्नु होला गाइस, एक्सर्साइज गर्नु होला, रनिङ गर्नु होला भन्न चाहन्छु है। रनिङ गरेर पनि आइसकेँ। अहिले चाहिँ म डाइट खाइरहेको छु। डाइट चाहिँ के हो भन्दाखेरि यी अन्डा अनि यो चाहिँ भुटेको भात, यो खान्छु है म चाहिँ। अब यस्तै हो मेरो चाहिँ खाने भनेको गाई चाहिँ अन्डा कहिले म कहिले बोइल गरेर खान्छु, कहिले फ्राई गरेर खान्छु होइन। प्रायः त्यस्तो मेरो चाहिँ डाइट भन्ने चाहिँ त्यस्तो डेली एउटै छैन क्या। अब घरमा जे पाइन्छ मैले चाहिँ त्यही खान्छु।
अब कहिले रोटी हुन्छ, कहिले भात हुन्छ, कहिले दाल हुन्छ, कहिले केरा हुन्छ, कहिले अन्डा हुन्छ, कहिले दही हुन्छ, कहिले दुध हुन्छ। अब त्यस्तै त्यस्तै मिलाएर चाहिँ म खान्छु होइन, तर एउटै चाहिँ मेरो छैन। ट्याक्कै यस्तो गऱ्यो, अन्डा र भात मिक्स गऱ्यो, गोलो बनायो गाइज, बनायो। खानासाना खाएर म चाहिँ अहिले कर्णाली आएको छु, किन भन्दाखेरि लुगा धुनुपर्ने थियो, नुहाइधुवाइ गर्नुपर्ने थियो होइन। नुहाएको पनि धेरै भयो, आज लास्टै चिसो थियो, कर्णालीको पानी यति चिसो छ गाइज, पानीमा हात हाल्न पनि गाह्रो के। लुगा धुँदै बल्छी हालौँ भनाइ भयो। ल अब हाल्छु, बल्छी यहाँनिर छ। ल गाइज मैले चाहिँ बल्छी पनि हालिसकेँ, के थाहा होइन, भाग्य छ भने चाहिँ परिहाल्छ। अब चाहिँ म लुगा धुन्छु। माछा मरे जस्तो छ, म तान्छु गाइज। गाइज माछो आयो है, माछो। ओए थाहा फुत्क्यो। यता साइड चाहिँ मैले बल्छी हालेको छु, त्यो बल्छी अर्कै जस्तो लाग्यो है मलाई चाहिँ गाइज। छैन छैन। अनि लुगा नि धोइसकेँ। अब चाहिँ गाइज म नुहाउँछु, किनकि 1 बजिसक्यो, अहिले पछि यहाँ 3 बजे घाम गइहाल्छन्। अहिले घाम गयो भने म नुहाउनु सक्दिनँ, जाडो हुन्छ लास्टै। पानी नि यस्तो खतरा छ गाइज, माइनस 60-70 डिग्री होला कि पानीको होइन। अहिले चाहिँ टेम्परेचर कम के, माइनसमा छ। यस्तो चिसो मैले गाइज लुगा धोएको हातै रातो भएन। अब म नुहाउँछु, सक्छु कि नै मलाई थाहा छैन, तर म हिम्मत गर्छु। ल ल गाइज अब चाहिँ म नुहाउनु जान्छु।
Through the stillness, the clouds drift high. Thoughts like breezes whisper by. Endless waves of a calm blue sky, where dreams take wings and learn to fly. Gentle echoes of time's embrace. Each shadow finds its quiet space in the flow of light.
Finally आमा नुहाएँ यार, कस्तो चिसो हो कि पानी त्यहाँ टाइट। जे नुहाइयो। अब चाहिँ मसँग घाम ताप्छु। कर्णाली पनि आज दामी छ, यस्तो दामी है। ल अब बल्छी हालेपछि बल्छी तान्छु। हेर मासु मऱ्यो के गर्यो। मैले चाहिँ माथि बल्छी हालेछु, अब म बल्छी तान्नु जाँदैछु। नुहाइ पनि सकेँ, जस मजा आयो, चिसो चिसो है। जस एक्सर्साइज गरेर आइसकेपछि यो कर्णालीमा नुहायो भने बडी चाहिँ रिकभर हुन्छ जस्तो लाग्यो क्या मलाई चाहिँ। यस्तो चिसो छ नि। बल्छी यतै हालेको छु, हेरौँ तान्छु। गाइज मासु मऱ्यो जस्तो छ है। ल गाइज के हो के मासु पर? What the fuck यार, कति खाइदिन्छ यार, एकैछिनमा चारो खाइदिन्छ है। सो हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नु भएन चाहिँ नबिर्सिनु होला। नेक्स्ट भ्लगको लागि वेट गर्नु। Thanks for watching. ल बाई बाई साथीहरू, good night, take care, love you.